Transition metals. Okay, first स्टेपमा तिमीले के जान्नु पर्यो ट्रान्जिसन मेटल्समा चाहिँ उनीहरूको electronic configuration, they have electronic configuration n minus 1 d 1 to 10 हुन सक्यो इलेक्ट्रोनहरू। Likewise n s 1 to 2। अर्को बुझ्नुपर्ने यहाँ के, ट्रान्जिसन मेटलले चाहिँ they forms complex compound. Sir के बनाउँछ कम्प्लेक्स कम्पाउन्ड्सहरू भने for example that is CuNH3 whole 4 लेखेँ मैले यसरी, होल 4 SO4 लेखेँ। सर यसको नाम के भन्ने, के भन्ने, tetraamine copper second, that means oxidation number of copper is 2 sulphate. Likewise अरू के बनाउँछ सर भने चाहिँ sodium, for example NaAgCN whole 2 लेख्थेँ मैले यसरी है। यसको नाम के भयो, सोडियम सरी डाइसाइनो अर्जेन्टेट, सिल्भरको ब्यालेन्सी अथवा अक्सिडेसन नम्बर 1। यो सबै जोडेर नै लेख्ने आइपिसी नोमेनक्लेचर लेख्ने बेलामा चाहिँ। अर्को KAuCN whole 2 लेखेर मैले यसरी हैन। यसको नाम चाहिँ के सर भनिन्छ के भन्ने, पोटासियम डाई CYANO cyano AURAT aurate हैन, फर्स्ट लेख्दै यसरी। लाइकवाइज अरू डिफ्रेन्ट फर इक्जाम्पल एजी लेखिदिएँ मैले यसरी, AgNH3 whole 2 Cl लेखिदिएँ मैले यहाँ है। यो भने के diamine silver first chloride. First भनेको के रहेछ सर भने चाहिँ यो ब्राकेटमा राखेको के रहेछ अक्सिडेसन नम्बर है। ल यसमा अरू कुराहरू के जान्नु पर्यो, ट्रान्जिसन मेटलको केसमा चाहिँ this also सोज के क्याटालाइटिकल प्रपर्टिज है, सोज क्याटालाइटिक प्रपर्टिज। किन क्याटलिस्टको बिहेभ गर्छन् ट्रान्जिसन मेटल्सले भनेर सोध्छ होइन, केले गर्दा ट्रान्जिसन मेटलले क्याटलिस्ट बिहेभ गर्छन्, due to presence of vacant d orbital भन्ने, vacant d orbitals iron second हुन्छ होइन यसरी, आइरन थर्ड हुन्छ होइन यसरी, आइरन थर्ड आइरन सेकेन्ड। यी सबैमा के हुन्छ डी अर्बिटल्स भ्याकेन्ट हुन्छ, that's why they shows catalytical behaviour भन्नु पर्यो। अनि that is vacant d orbital भएर के भयो त सर भने चाहिँ that is they have ability to exhibit variable oxidation state है। र फर इक्जाम्पल ल भ्यानेडियमले हेर त, भ्यानेडियमको केसमा चाहिँ यसले +2 अक्सिडेसन नम्बर पनि सो गर्न सक्छ होइन, +2, लाइकवाइज यसले +3 पनि सो गर्न सक्छ, यसले +4 पनि सो गर्न सक्छ, यसले +5 पनि सो गर्न सक्छ होइन। इक्जाम्पलमा हेर त S plus O2 normally react त गर्छ तर यसको रियाक्सन एकदमै स्लो हुन्छ होइन। यो रिभर्सिबल रियाक्सनमा SO2 बन्ने बेलामा चाहिँ जुन यो V2O5 pass गरेछ भने चाहिँ यो रियाक्सन एकदमै फास्ट हुनसक्छ, SO3 बन्ने भयो। लाइकवाइज हेर त V2O5 मा यहाँ oxidation number of V2O5 कति छ सर भने चाहिँ कति छ, भ्यानेडियमको अक्सिडेसन नम्बर यहाँ +5 छ होइन, यसको अक्सिडेसन नम्बर यहाँ कति छ +5 छ यहाँ +5। लाइकवाइज फेरि यहाँ के भयो त हेर त, यो SO2 plus V2O5 react गर्ने बेलामा के भन्छ सर भने के भन्छ यहाँ? ल कसरी बन्यो सर भने चाहिँ V2O5 को अक्सिडेसन नम्बरमा यहाँ भीको कति थियो अरे? +5 थियो। अब यो केमा कन्भर्ट हुन्छ सर भने चाहिँ V2O4 मा कन्भर्ट हुन्छ। That means यहाँ भ्यानेडियमको अब अक्सिडेसन नम्बर कति भयो? +4 भयो। लाइकवाइज यो V2O4 ले फेरि हेर त O2सँग रियाक्ट गरेर के बन्न सक्छ? That means फेरि 2V2O5 यसरी बन्न सक्छ होइन। That's why के बुझ्नु पर्यो, ट्रान्जिसन मेटलले किन क्याटालाइटिकल प्रपर्टी सो गर्छ भनेर सोध्यो भने ड्यु टु प्रेजेन्स अफ के भन्नु पर्यो तिमीले? भ्याकेन्ट डी अर्बिटल्स भन्नु पर्यो होइन। अथवा they have ability to exhibit के variable oxidation state. That means भ्यानेडियमले कस्तो कस्तो अक्सिडेसन नम्बर सो गर्दो रहेछ भने +2, +3, +4, +5 and so on. यो रियाक्सनमा के दिएँ मैले? S plus O2 it reacts to give SO3मा vanadium pentoxide तिमीले के क्याटलिस्ट युज गरेको छौ भने यहाँ SO2ले सुरुमा के हुँदो रहेछ? S plus O2 react गरेर SO2 बन्यो, SO2ले V2O5सँग रियाक्ट गरेर के बन्दो रहेछ? SO3 बन्दो रहेछ। यहाँ SO2ले V2O5सँग रियाक्ट गर्ने, V2O5मा भएको अक्सिजनसँग रियाक्ट गरेर SO3 बन्यो। अनि यो केमा कन्भर्ट भयो? V2O4मा। That means यहाँ अक्सिडेसन नम्बर भ्यानेडियम कति थियो? +5 थियो। यहाँ अक्सिडेसन नम्बर कति छ यसको? +4 छ। लाइकवाइज V2O4ले फेरि O2सँग रियाक्ट गरेर V2O5 फेरि बन्न सक्छ। यसरी चाहिँ भेरिएबल अक्सिडेसन नम्बर सो गर्न सक्ने भएको कारणले यिनीहरूले के क्याटलिस्टको बिहेभ गर्न सक्दो रहेछन् भनेर चाहिँ बुझ्न पर्यो है। ल अर्को कुरा ध्यान देऊ, अथवा कपरको साल्ट किन ब्लू कलरको हुन्छ भन्ने त्यस टाइप क्वेसन सोधिन्छ। रिजन फर भनेर लेख त एउटा, reason for colour of transition metal, transition metals है। के ध्यान दिनु पर्यो तिमीले? Transition metal complex ions are COLOURD colored due to के भन्नुभयो तिमीले? ड्यु टु DD transition भन्नु पर्यो, TRANSITION transition है। एक्सेप्ट के भन्नु पर्यो तिमीले? कुनले कलर दिँदैन कुनले कलर दिन्छ भने चाहिँ कम्प्लेक्स कम्पाउन्डहरूमा चाहिँ where D0 D10 complex compound होइन। फर इक्जाम्पल हेर त, Zn plus प्लसको कम्पाउन्ड किन कलरलेस हुन्छ भने चाहिँ तिनीहरूको इलेक्ट्रोनिक कन्फिगरेसन के छ? D10 हुन्छ होइन। That means D10 भएको कारणले यसले DD transition so गर्न सक्दैन भन्नु पर्यो। अथवा क्याडमियम CD+2 भनिदेऊ होइन, क्याडमियम CD+2 को पैसामा पनि के हुन्छ? D0 हुन्छ होइन। That's why यसले के DD transition so गर्न सक्दैन भन्नु पर्यो। लाइकवाइज स्क्यान्डियम +3 भयो होइन, लाइकवाइज के टिटानियम +4 भयो, सबै के हुन्छ? D0 हुन्छ होइन यसको। लाइकवाइज D0 अथवा D10 हुने कन्डिसनमा चाहिँ होइन, D0 or D10 है, यति बेला चाहिँ के हुँदो रहेछ सर भने चाहिँ the compounds they forms के D0 अथवा के भन्नु पर्यो तिमीले D0 र D10 हुने बेलामा चाहिँ होइन, Zn plus प्लसको कम्पाउन्ड किन कलरलेस हुन्छ भने के भन्दो रहेछ तिमीले? यसले DD transition so गर्न सक्दैन, that is why this compound are colourless भन्नु पर्यो। अथवा स्क्यान्डियम +3 को कम्पाउन्ड किन कलरलेस हुन्छ भनेर सोध्यो भने चाहिँ के भन्नु पर्यो तिमीले? यसले के सोध्न गर्दो रहेछ सर भने चाहिँ सबैको कम्पाउन्ड के हुँदो रहेछ? They form colourless compound होइन। Why colourless भन्यो भने चाहिँ के भन्नु रहेछ? They can not so के DD transition अथवा they are unable to show DD transition भन्नु पर्यो। Sir actually DD transition.